मान्छेले बोल्नै नहुने, मान्छेले लेख्नै नहुने, मान्छेले हिँड्नै नहुने भनेपछि त्यो त कहाँको लोकतन्त्र हुन्छ? आफ्ना विरुद्ध तपाईँको यसो उसो भनेर यता सूचना प्रविधि विधेयक जस्ता लिएर तपाईँ जनताले दण्ड लगाउनु मिल्छ, निरङ्कुशताको लाउन मिल्दैन। त्यसको पक्षमा बोल्ने जो पनि राष्ट्रघाती हुन् तिनीहरूलाई पनि हामीले निगरानी गर्नुपर्छ, त्यस्तालाई पनि पार्टीबाट कारवाही गर्नुपर्दछ। ठुला नेताले बोल्दैमा तपाईँको चाहिँ हुनेवाला छैन, किनभने देश बर्बाद भइसक्यो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एमसीसी र सूचना प्रविधि विधेयकको विषयले यति बेला नेपाली बजार निकै तातेको छ। विशेष गरी राजनैतिक विश्लेषकहरू र केही राजनीतिज्ञहरू जसले यसका पक्ष र विपक्षमा बोलिरहेका छन्। एमसीसीको पक्षमा बोल्नेहरू पनि छन् र विपक्षमा बोल्नेहरू पनि छन्, अनि सूचना प्रविधि विधेयकको पक्षमा बोल्नेहरू पनि छन् र विपक्षमा बोल्नेहरू पनि छन्। आजको कार्यक्रममा चाहिँ हामी नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेतासँग कुराकानी गर्दैछौँ। वास्तवमा एमसीसी र सूचना प्रविधि विधेयकका सन्दर्भमा उहाँको धारणा के छ, हामी कुराकानी गर्दैछौँ युवा नेता प्रकाश रोकासँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँको पार्टी नेतृत्वको सरकारले पछिल्लो पटक ल्याएको सूचना प्रविधि विधेयकको निकै विरोध भइरहेछ, जनताको त्यो मुख बन्द गर्न खोज्यो भनेर। कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
वास्तवमा सडकको आवाज सरकारले सुन्नुपर्छ। सडकको आवाज सरकारले सुनेन भने त्यो निरङ्कुशतातर्फ जान्छ। निश्चय पनि केही समस्याहरू भएको हुनाले सडकमा आवाज उठिरहेको छ। त्यो पार्टीका मान्छे आउलान्, स्वस्फूर्त आउलान्, स्वतन्त्र मान्छे आउलान्, जोसुकै पनि आउन सक्ने भए त्यो गलत लाग्यो भने आफ्ना ऐमत जहाँ राख्न ठाउँ हुन्छ त्यहाँ आउँछन्। सायद त्यसैको प्रतिनिधित्व गर्दै अहिले सडकमा र सामाजिक सञ्जालमा समेत र मिडियामा समेत यो सूचना प्रविधि विधेयकका केही त्यो अप्ठ्यारा जुन प्रावधानहरू, केही निरङ्कुशतातर्फ उन्मुख हुने प्रावधानहरू, अलोकतान्त्रिक प्रावधानहरूलाई मान्छेले ठाडै अस्वीकार गरेर त्यो ल्याउनुहुन्न भनेर सरकारलाई समयमै सचेत गराएको हुनुपर्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँकै पार्टी नेतृत्वको सरकारले यो विधेयक ल्याएको छ हैन, सूचना तथा प्रविधि मन्त्रीलाई, प्रधानमन्त्रीलाई, समग्र भनौँ न सरकारलाई नै के भन्न चाहनुहुन्छ ताकि सडक त तात्न सुरु गरिसक्यो?
अब मेरो पार्टी फलानाको पार्टी हलानो पार्टी भन्दा यथार्थ के हो त त्यो होइन? त्यसो भएर के हो भने केही पछिल्लो समयमा यो सरकारका केही गतिविधिहरू केही नियन्त्रित खालका चाहिँ हुने प्रकारले अगाडि बढेको देखिएको हुनाले यो मात्रै होइन कि विभिन्न विधेयकमा चाहिँ त्यस्ता चाहिँ विरोधका स्वरहरू आए, सरकार आखिर अन्तिममा आएर त्यो विधेयक फिर्ता गर्ने ठाउँमा पनि पुगेको नजिर हामीसँग छ। त्यस कारणले गर्दा मलाई पनि के लाग्छ भने यो सूचना प्रविधि विधेयकमा सरकार चुकिरहेको छ अथवा सरकारलाई सहयोग गर्ने त्यसका समितिहरू होलान्, त्यो विधेयक अगाडि बढाउने अरू निकायहरू होलान्, तलदेखि माथिसम्म सबै चुक्दै गइरहेको हुनाले नै मैले पनि सडकको आवाजलाई नै प्रतिनिधित्व गरेर चाहिँ सडकको आवाजमा नै मैले चाहिँ साथ र सहयोग गरेर जानुपर्छ भन्ने मैले त्यो मनसाय मैले बनाएको हुनाले यद्यपि मैले त्यो डिटेलमा त पढेको छैन, तर पनि मलाई के लाग्छ भने जुन बाहिर आएका कुराहरू छन् त्यो कुरालाई स्वीकार्न सकिँदैन, त्यसमा सरकार चाहिँ आफूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्दछ।
त्यस्तो केही बाध्यता भनौँ न या आवश्यकता हो यति बेला ताकि सामाजिक सञ्जाल नियन्त्रणतर्फ जानुपर्ने, लाग्नुपर्ने त्यस्तो आवश्यकता देखिन्छ?
नियन्त्रण अरू विषयमा गर्न जरुरी छ। आज समाजमा विकृति विसङ्गतिहरू कसरी उत्पन्न भएको त? आज समाजमा अनैतिकताको जुन मार्गमा मान्छेहरू किन हिँडे त? आज तपाईँको चाहिँ समाजलाई विखण्डन गर्ने, समाजलाई तपाईँको चाहिँ विभिन्न प्रकारले चाहिँ अस्वस्थ बनाउने जुन प्रकारको आज चिन्तन अगाडि बढिरहेको छ ती कुरालाई आज नियन्त्रण गर्नु जरुरी। त्यसका निमित्त राज्यले चाहिँ यो प्रविधि, सूचना प्रविधि विधेयकमा जुन प्रावधानहरू राखे यी कुरा राखेर नियन्त्रण हुने कुरा होइन, जनताले मान्दैन भने के को नियन्त्रण हुन्छ? त्यस कारणले गर्दा के हो भने कुनै क्षणिक समयमा आफ्नो विरुद्धमा चाहिँ कोही आयो, बोल्यो, लेख्यो भन्दैमा होइन सरकारले चाहिँ त्यही ढङ्गले नियम ऐन नियम कानुन र संविधान समेत बनाउने हो भने त त्यो त के हो भने क्षणिक समयको लागि हुने भयो होइन। यो सरकार त अनन्तकालसम्म शताब्दीसम्म चल्ने सरकार त होइन नि त। अब त 3 वर्षपछि अर्को सरकार आउला होइन, यही पार्टीको सरकार भन्यो भने अर्को नेतृत्व आउला। त्यस कारणले गर्दा मेरो विरुद्धमा मान्छेले बोल्यो, लेख्यो, सामाजिक सञ्जालमा यी समस्याहरू आइपुगे गरे भनेर चाहिँ नियन्त्रण गर्ने भन्दा पनि जति मान्छेले विरोध गर्यो, जति मान्छेले तपाईँको आलोचना गर्यो, जति मान्छेले तपाईँको त्यो खबरदारी गर्यो त्यसलाई सकारात्मकमा लिनु पर्यो। लोकतन्त्र भनेकै त्यही हो नि, गणतन्त्र भनेकै त्यही हो नि। अरूका कुरा सुन्नै नसुन्ने, अरूका कुरा तपाईँको चाहिँ लाई तपाईँको त्यही ढङ्गले चाहिँ सधैँ नकारात्मक रूपमा बुझ्ने जान्ने गरियो भने के हुन्छ, त्यो लोकतन्त्र हुँदैन, त्यो निरङ्कुशतातर्फ हुनुहुन्छ। त्यस कारणले गर्दा के हो भने यो कुनै पार्टी बी पार्टी भन्दा पनि हामीले वास्तविकतालाई स्वीकार गरेर जानुपर्दछ। मैले सरकारलाई के सुझाव दिन्छु भने हामी साँच्चै लोकतान्त्रिक पार्टी हौँ भने, लोकतान्त्रिक सरकार हो भने, लोकतान्त्रिक व्यवस्था हो भने तदनुरूपका आचरणहरू, तदनुरूपका नीतिहरू, तदनुरूपका नियमहरू, तदनुरूपका ऐनहरू बनाएर जानुपर्छ। जति हामीले चाहिँ अरूको आलोचनाहरू हामीले चाहिँ सहँदै गयौँ, अरूको आलोचनामा हामीले पाठ सिक्दै गयौँ, आफूलाई रूपान्तरण गर्दै गयौँ, सच्याउँदै गयौँ भने तब पो तपाईँको चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हुनसक्छ। अनि मान्छेले बोल्दै नहुने, मान्छेले लेख्नै नहुने, मान्छेले हिँड्नै नहुने भनेपछि त्यो त कहाँको लोकतन्त्र हुन्छ? त्यस कारणले गर्दा सरकारले चाहिँ आफूलाई ठिक ठाउँमा राखेर आफ्ना कार्य सम्पादनलाई पनि त्यही ढङ्गले जनपक्षीय बनाएर लोकतन्त्रको पक्षमा बनाएर जानुपर्दछ र भोलि यो अवस्था चाहिँ ठुलो विशाल रूप बनेर चाहिँ सरकारकै विरुद्धमा लाग्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यसबाट पनि सचेत हुन म सरकारलाई आग्रह गर्न चाहन्छु।
अब एकैछिन यो अमेरिकी सहयोग एमसीसीका विषयमा कुरा गरौँ। तपाईँको पार्टीभित्र त एमसीसीको पक्ष र विपक्षमा तीव्र त्यो बहस भनौँ न त्यो भइरहेछ। बहस भन्दा पनि यसका पक्षमा धेरै नेताहरू देखिएका छन् र थोरै नेताहरू चाहिँ यसको विपक्षमा देखिएका छन्। के भन्नुहुन्छ, तपाईँको चाहिँ धारणा के छ यसका विषयमा?
होइन, सरस्वती त त्यसो हो, नेकपाको ठुलो हिस्सा चाहिँ अहिले एमसिसीको विरुद्धमा छ। एमसिसी मात्रै होइन, जति पनि यो राष्ट्रघाती परियोजनाहरू छन्, सन्धि सम्झौता यसको विरुद्धमा पार्टी पङ्क्तिमा स्वाभाविक रूपमा त्यसको विरुद्धमा हुने चाहिँ सङ्ख्या वृद्धि हुन्छ। अहिले सर देखिएको हुनाले चाहिँ कतिपयलाई के लाग्छ भने त्यो गलत हो भन्ने छ, तर पनि के भने आफूले केही पाइरहेको चाहिँ खाइरहेको चाहिँ होइन त्यो गुम्ने हो कि भोलि पाउने तर्खरमा रहेकाहरूले नपाउने हो कि भन्ने त्रासका बिचमा आज चाहिँ साथीहरू बोल्न सक्नुभएको छैन। तर एमसिसी होस् या यस्ता एक प्रकारका परियोजना हुन्, हामीले डटेर चाहिँ यसको मुकाबिला गर्नुपर्छ। डटेर नै यस्ता चाहिँ परियोजनालाई नेपालमा आउन दिनुहुन्न, किनभने राष्ट्रलाई पैसासँग केही करोड अरब खरब पैसासँग दाँच्नु हुँदैन। राष्ट्र भनेको राष्ट्र हो होइन। त्यस कारणले गर्दा के हो भने कुनै व्यक्तिले आफ्नो श्रीमतीलाई वेश्यावृत्तिमा लगाएर चाहिँ बेलुका आफ्नी श्रीमती मनाए जस्तो त राष्ट्रलाई तपाईँको चाहिँ लिनु त भएन नि त। एक त त्यो पनि गलत हो, अनैतिक काम हो भने जस्तै। त्यस कारणले गर्दा के हो भने अहिले चाहिँ यति यति अरब रुपियाँ, यति खरब रुपियाँ आउँथ्यो, यसो भयो उसो भयो, अहिले यसो गर्छ भनेर जुन प्रकारका हौवा फिजाएर फेरि समाजमा तपाईँको चाहिँ अतिरञ्जित ढङ्गले तपाईँको चाहिँ बाहिर सूचना सम्प्रेषण गर्ने काम गरेको छ, यो खेदजनक छ। यसलाई भर्सना गर्नुपर्दछ। जति भर्सना गरे पनि पुग्दैन। मैले दावाका साथ भन्छु, नेपालमा एनजिओ र आइएनजिओले देशलाई बर्बाद बनाइरहेका छन्। नेपालमा रहेका एनजिओ र आइएनजिओ अब लखेड्नु पर्दछ, यिनीहरूलाई भाटे कारबाही गर्नुपर्दछ। एनजिओ र आइएनजिओ सञ्चालन गर्ने र गर्न लगाउनेहरूलाई पनि हामीले चाहिँ निगरानीमा राखेर उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ। उनीहरूले गलत ढङ्गले तपाईँ एनजिओ र आइएनजिओको नाममा पैसा कमाएका छन्, तिनीहरूलाई कानुनी कारबाहीमा ल्याउनु पर्दछ र त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यो काम छोडेर फेरि अर्को राष्ट्रलाई बर्बाद बनाउने होइन, तपाईँको सैनिकीकरण गर्ने र तपाईँको नेपाललाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ युद्धस्थल बनाउने जुन प्रपञ्चका साथ तपाईँको यो एमसिसी परियोजना आइरहेको छ होइन, यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको यो परियोजना हो। अनि यसलाई हामीले मानेर जानेर यसका पक्ष विपक्ष भन्दा पनि यसका विरुद्धमा सबै हुनुपर्दछ। यदि यसको पक्षमा बोल्ने जो पनि राष्ट्रघाती हुन् तिनीहरूलाई पनि हामीले निगरानी गर्नुपर्छ, त्यस्तालाई पनि पार्टीबाट कारवाही गर्नुपर्दछ। ठुला नेताले बोल्दैमा तपाईँको चाहिँ हुनेवाला छैन, किनभने देश बर्बाद भइसक्यो। आज देशको
तपाईँले भन्नुभयो एमसिसीका पक्षमा बोल्नेहरू राष्ट्रघाती हुन् भनेर, फेरि तपाईँकै पार्टीका अध्यक्ष द्वयले बोलिरहनु भएको छ, प्रधानमन्त्रीले एमसिसीका भनौँ न त्यो पक्षमा उहाँले अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ र सरकारले नै स्वीकार गर्ने या नगर्ने सरकारको नै कुरा हो, अनि सरकारले त्यो ठिक छ भनेर भनिरहेछ। भनेपछि तपाईँको पार्टीका अध्यक्षहरू होइन जसले यसको समर्थन गरिरहेछन् ती सबै राष्ट्रघाती हुन्?
उहाँहरू राष्ट्रघाती हुन् वा होइनन् भन्दा पनि उहाँहरूले राष्ट्रघाती काम गर्दै जानुभयो भने त राष्ट्रघात भएको। हिजो केपी ओलीकै पालामा तपाईँको चाहिँ उहाँले नै तपाईँको चाहिँ महाकाली सन्धिको सन्दर्भमा उहाँले के गर्नुभएको थियो त्यो त दुनियाँलाई थाहा छ नि त। भन्नाले के देखिन्छ भने यस्ता राष्ट्रघाती कामहरू गर्नु हुँदैन। हामीले उहाँलाई राष्ट्रघाती हो भनेर चाहिँ तकमा दिने अथवा उहाँले तकमा माग्ने भन्दा पनि राष्ट्रघातमा कोही पनि इन्भल्भ हुँदैन। अहिलेसम्म जति पनि तपाईँको चाहिँ नेपालमा तपाईँको चाहिँ दाती राष्ट्र र निकायले चाहिँ सहयोगको रूपमा, ऋणको रूपमा, अनुदानको रूपमा जुन पैसा दिएका छन् त्यो पैसा आज तपाईँको बालुवामा पानीमा बालुवामा पानी हाले जस्तै भइरहेको छ।
त्यो कुरा हामीले मनन गर्नु पर्दैन, त्यो कुरा हामीले चिन्तन गर्नु पर्दैन। आज एनजिओ र आइएनजिओको कारणले गर्दा देश आज परजीवी भयो। आज देशमा तपाईँको संस्कृति अडबियो, यहाँको तपाईँको चाहिँ रीतिरिवाज, चालचलन, यहाँको समाज विकृत भयो आज। त्यो कुरा हामीले बुझ्नु पर्दैन। आज कसले आज तपाईँको चाहिँ समाजलाई यस्तो बनायो त? त्यो कुरा सरकारले नगर्ने, अनि तपाईँको चाहिँ आफ्ना विरुद्ध तपाईँको यसो उसो भनेर यता सूचना प्रविधि विधेयक जस्ता लिएर तपाईँ जनतालाई दण्ड लगाउनु मिल्छ, निरङ्कुशताको लाउन मिल्दैन। त्यस कारणले मैले फेरि पनि आग्रह के गर्छु भने एमसिसीलाई स्वीकार्ने मात्रै होइन, यसलाई तुरुन्त तुरुन्त देशबाट लखेड्नु पर्दछ। आज तपाईँको चाहिँ सदनमा पारित भएको छैन त्यो, तर 10वटा जिल्लामा त्यो लागू भएर त तपाईँको चाहिँ काम थालन भइसकेको छ। यो त गम्भीर विषय हो नि त, जे पायो त्यो गर्नु मिल्छ? राष्ट्रलाई तपाईँको चाहिँ राष्ट्रको तपाईँको समृद्धिलाई, राष्ट्रको तपाईँको अस्मितालाई, राष्ट्रको स्वाधीनतालाई, राष्ट्रियतालाई तपाईँको पैसासँग दाँज्ने त्यस्तो काम गर्न मिल्छ? त्यस कारणले गर्दा के हो भने आज यसका विरुद्ध बिस्तारै मान्छेहरू आज सङ्गठित हुँदै पनि गइरहेका छन्। हाम्रो पार्टीमा ठुलो सङ्ख्या यसका विरुद्धमा छ। मैले अघि पनि भने मान्छे आज बोल्न सकिरहेको स्थिति छैन, चाहे 2 अध्यक्ष हुन्, 3 अध्यक्ष हुन्, जो हुन् त्यो हाम्रो डजन्ट म्याटर, त्यो सरकार विषय होइन। उहाँहरू सही ठाउँमा हुनुहुन्छ कि हुँदैन? ठुलो मान्छे भएर हुन्छ। यो देशमा त कैयौँ प्रधानमन्त्री भए, 1500 भन्दा मान्छे मन्त्री भइसक्यो, हजारौँ सांसदहरू छन्, के सबै ठिक छन् त? के सबैले ठिक गरेका छन् त? आज खै त ठिक गरेको देशको हालत के हुन्थ्यो? त्यस कारणले गर्दा के भने पार्टी फेरि पनि आग्रह गर्छु, कुनै व्यक्ति विशेषको स्वार्थका निमित्त तपाईँको पार्टीलाई तपाईँको त्यसमा तपाईँको तिलाञ्जली दिन सकिँदैन। हजारौँ लाखौँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताले रगत र पसिनाबाट बनाएको पार्टी हो। कहिले राष्ट्रघात गर्ने, कहिले जनघात गर्ने, कहिले गलत काम गर्ने, कहिले तपाईँको देशलाई बर्बाद बनाएर तपाईँ आफू केही मुठीभर मान्छेहरू बन्ने र तपाईँको चाहिँ 10-20 जना 40-50 जनाको हातमा सारा तपाईँको देशको सम्पत्ति सुम्पने जुन प्रकारको चाहिँ प्रपञ्च रचिँदैछ हिजोदेखि, यसको विरुद्ध हामी लाग्नुपर्छ। त्यसका निमित्त हामीले डटेर लाग्नु पनि मैले आग्रह गर्दछु। यो एमसिसीलाई पनि हामीले त्यही ढङ्गले यो देशबाट लखेड्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु।
जस्तो के के कारणले ठिक छैन एमसिसी, ताकि जसले एमसिसी ठिक छ भनेर भनिरहेछन् उनीहरूलाई तपाईँको जवाफ, कारण के के कारणले चाहिँ ठिक छैन?
जस्तै यो के हो भने, एक त के हो भने इन्डो पेसिफिक रणनीति अनुसार यो चाहिँ प्रोजेक्ट सञ्चालन भयो होइन। अब अरू यो प्रोजेक्ट कसरी सञ्चालन गर्ने भने त्यसका चाहिँ बुँदाहरूमा हामी हेरेर जाने हो भने हाम्रो देशमा विकास गर्नु छ भनेपछि अनि इन्डियाको तपाईँको चाहिँ भारतको हामीले स्वीकृति लिनुपर्ने, अनि यो तपाईँको चाहिँ यो प्रोजेक्ट सञ्चालन गर्नका निमित्त हाम्रा ऐन नियम संविधान सबै निष्क्रिय हुने होइन, लेखा परीक्षण उनीहरूले गर्ने, सारा अनुगमन उनीहरूले गर्ने, निरीक्षण उनीहरूले गर्ने, यसमा नेपालको कानुन सानुन केही नचल्ने। त्यो प्रोजेक्ट हामीलाई किन चाहियो? त्यो के देशको हितको लागि निमित्त हो त? त्यस कारणले गर्दा अमेरिकी साम्राज्यवादको एसियामा, दक्षिण एसियामा आफ्नो सैन्य शक्तिलाई तपाईँको चाहिँ राखेर त्यो प्रोजेक्ट सञ्चालन हुँदैछ भन्ने कुरा अब त दुनियाँलाई थाहा पाइसक्यो। त्यस कारणले गर्दा के हो भने राष्ट्र अहितमा हुने जति पनि तपाईँको चाहिँ मेगा प्रोजेक्ट किन नहुन् हामीले स्वीकार्नुहुन्न। हामीले हाम्रो देश हामीले नै बनाउने हो, यहीँ माटोमा फलेको हामीले अन्नपात हामीले उमार्ने हो, यहीँको माटोमा हामीले फलेको चाहिँ हामीले चाहिँ अन्नपात खाने हो, यहीँको माटोमा हामीले तपाईँको समृद्धिको कल्पना गर्ने हो होइन। तर चाहिँ तपाईँको सधैँ भिख मागेर सधैँ नेपाली जनतालाई भिखमगुवा बनाएर तपाईँको देश बनाउने तपाईँ कोरा सपना देख्नुहुन्न। त्यही कारणले गर्दा आज देशको हालत यस्तो छ। त्यस कारणले गर्दा मैले के हो भने फेरि पनि सम्पूर्ण पार्टी पङ्क्तिलाई, विशेष गरेर काङ्ग्रेसलाई पनि भन्न चाहन्छु मैले, आज काङ्ग्रेस चुप लागेर बसेको छ। आज गगनजी जस्ता युवा नेताहरू एमसिसीबारे बोल्न सक्नुहुन्न, उहाँको के को साथीहरूले चाहिँ ठुल्ठुला गफ गरेर बस्ने, उहाँहरूले बोल्नु पर्दैन। आज काङ्ग्रेसकै पालामा तपाईँको एमसिसी तपाईँको चाहिँ सम्झौता भएको हुनाले शेरबहादुरजीकै पालामा 2017मा अनि उहाँ चुप लागेर बस्ने। त्यस कारणले गर्दा के हो भने अब सम्पूर्ण युवा साथीहरू जो नेतृत्वमा तपाईँको जाने प्रयत्न गरिरहनु भएको छ, हामी तपाईँको सारा युवाका ढुकढुकी हो भनेर उहाँले दाबी गरिरहनु भएको छ, मनमा सोचिरहनु भएको छ, ती साथीहरूले बोल्नु पर्यो। अब देश बर्बाद भइसक्यो, देश अब तपाईँको सैनिक क्रीडास्थल बन्दैछ, विदेशीहरूको तपाईँको चाहिँ बुट यहाँ बर्जँदैछ, यो कुरा हामीले बुझ्नु पर्दैन। त्यस कारणले मैले यो सबैसँग आग्रह गर्न चाहन्छु, सदनले पास गरोस् नपास गरोस्, तर यसका विरुद्ध अब सडक सङ्घर्ष हामीले अगाडि बढाउनु पर्दछ। एमसिसी लगायतका सम्पूर्ण राष्ट्रघाती तपाईँको राष्ट्र विरोधी तपाईँको चाहिँ देशलाई बर्बाद गराउने आइएनजीहरूलाई देशबाट लखेड्नु पर्दछ।
तपाईँले भन्नुभयो सडक सङ्घर्ष होइन, अब यो सरकारका विरुद्धमा सडक सङ्घर्षका लागि तपाईँहरू नेकपामै रहेकाहरू तयार भइसक्नु भयो अब?
किनकि हामी अब के तमश्रम गर्नु पर्यो होइन, विदेशी प्रभुका अगाडि साम्राज्यवादका अगाडि घुँडा टेक्नु पर्यो, उनीहरूका सबै स्वार्थ मानेर जानु पर्यो होइन भने त हामीले त बोल्नु पर्यो। अब त त्यसको विकल्पै छैन नि। नारायण शर्माजी लगायतको एउटा टिमले चाहिँ अब यसका विरुद्ध लाग्ने भनेर एउटा टिम पनि गठन गरिसक्नु भएको छ उहाँलाई धन्यवाद। त्यो आन्दोलनमा पनि समर्थन गर्न मैले यो मिडिया मार्फत पनि उहाँहरूलाई चाहिँ त्यो सन्देश पनि प्रवाह गर्न चाहन्छु। अब यस प्रकारले हामी सबै जुड्नु पर्यो, जाग्नु पर्यो। एमसिसी मात्रै होइन, यस्ता एमसिसी विगतमा धेरै आएका छन् यो देशमा, अहिले पनि बसेका छन्। शान्ति सुरक्षाका नाममा, मानवाधिकारका नाममा, महिला अधिकारका नाममा, मधेसी, पिछटी, कर्णाली, के के दुनियाँ तपाईँ क्षेत्र वर्ग र समुदायका नाममा आज डलरको खेती गर्नेहरूको ठुलो यहाँ तपाईँको हिस्सा छ। तिनै मान्छेहरू राजनीतिमा छन्, तिनै मान्छेहरू आज तपाईँको चाहिँ कर्मचारी तन्त्रमा छन्। यसको हामीले अब जालो हामीले चाहिँ च्यात्नु पर्दछ, यिनीहरूका मुकुन्डाहरू हामीले उगार्नु पर्दछ र हामीले यी यस्ता तपाईँको राष्ट्र विरोधी तत्त्वहरूलाई हामीले पहिचान गरेर देशका अगाडि, जनताका अगाडि हामीले नाङ्गेझार बनाएर अगाडि बढ्नुपर्छ। त्यसो गरियो भने मलाई के लाग्छ भने देश एउटा सही ढङ्गले अगाडि बढ्ने एउटा चाहिँ पहल कदमी सुरु हुन सक्दछ। अब ढिलो भइसकेको छ यो कुरा, त्यो बेला नै हुनुपर्दथ्यो। जतिखेर नेपालमा एनजिओ तपाईँको चाहिँ एउटा चाहिँ त्यो ढङ्गले अगाडि एउटा सिओ बनेर आयो, आज फाली बनेर आज निस्कने प्रयत्न गर्दैछन्। त्यसका विरुद्ध हामी लागिएनौँ भने आज एमसिसी आउला, भोलि अर्को सिसी आउला, अर्को आउला, त्यसपछि देशै रहँदैन। नाम नेपाल भएर मात्र हुँदैन। यहाँको राष्ट्रियता कमजोर भइसकेको छ, यहाँको स्वाधीनता कमजोर भइसकेको छ, यहाँको स्वाभिमानी नेपालीहरूको आज शिर निहुरेको छ। आज कुनै कसैको पनि तपाईँको कहिले पनि गुलामी नभएको देश आज पराधीन बन्नुपर्ने छ। आज कसैको आज तपाईँको चाहिँ निर्देशनमा तपाईँको सञ्चालन हुनुपर्ने, तपाईँको उनीहरूकै तपाईँको चाहिँ गुलामी चाकरी गर्नुपर्ने आज जुन अवस्था आइरहेको छ, यसले हामी स्वाभिमानी नेपालको शिर निहुराउने काम गरेको हुनाले हामी सम्पूर्ण नेपालीहरू अब एकजुट भएर पार्टी विपार्टी, यो पार्टी ऊ पार्टी नबनेर देशको समृद्धिका लागि, देशको विकासका लागि, नेपाली जनताको मुक्तिका लागि हामी लाग्नुपर्छ। त्यसो गरियो भने के हुन्छ भने साँच्चै हामी नेपाली जनताले यत्रो कुर्बानी गरेको, जनयुद्ध गरेको, जनआन्दोलन गरेको र नयाँ संविधान बनाएको अर्थ हुन्छ। अन्यथा के हो भने यो सबै भ्रममाथिको भ्रम हुनेछ र नेपाली जनताले फेरि दुःख पाउनेछन्। यसका यो प्रकारको चाहिँ स्थिति कायम रह्यो भने नेपाली जनताले फेरि अर्को विद्रोहको तपाईँको सङ्घोष गरेर नेपालमा अर्को क्रान्तिको सुरुवात गर्नुपर्ने र त्यसका निमित्त सारा युवाहरू फेरि एकपटक तपाईँको जाग्नुपर्ने पनि दिन आउन सक्छ।
जसले जनयुद्ध गर्नुभयो, जनआन्दोलन गर्नुभयो, जसले जुन जुन व्यवस्थाका विरुद्धमा लड्नुभयो, तिनै नेताहरूले यति बेला सरकारको नेतृत्व गरिरहनु भएको छ, सत्तामा उहाँहरूकै हालिमुहाली छ। जसले हिजोका दिनमा जसका विरुद्धमा उहाँहरूले आन्दोलन गर्नुभयो, आज उहाँहरू आफै सत्तामा हालिमुहाली गरिरहँदाखेरि यस्ता विषयहरू किन आइरह होलान्, के लाग्छ यहाँलाई?
त्यही त, यो सडकमा हुँदा एउटा हुने, तर सत्तामा गइसकेपछि उहाँहरूलाई के हुन्छ मलाई पनि कौतूहलता लागिरहेको छ कि यो किन हुन्छ त, किन गर्छन् त यो? के साँच्चै नेपालमा कतिपय विश्लेषकहरूले भने जस्तै के देश र जनताहरूलाई राजनीति भइरहेको छैन? क्रान्तिमा जनताहरूलाई हुम्याउने, क्रान्तिमा जनतालाई प्रयोग गर्ने, क्रान्तिमा जनतालाई तपाईँको मूर्ख बनाउने र मुठीभर मान्छेहरू मिलिफिली सत्तामा जाने, उनीहरूका आसेपासे घरका परिवार सारा दुनियाँ तपाईँको चाहिँ आफन्तलाई पोस्ने, त्यो ढङ्गले राज्यको दोहन गर्ने के राजनीति त्यही हो? आज यो किन भइरहेको छ? यो गम्भीर विषय हो। त्यस कारणले गर्दा मलाई पनि के लाग्छ भने अहिले मैले हेर्दैछु तलदेखि माथिसम्म आज सरकारै सरकार छन्। जहाँ सरकार छ त्यहाँ राम्रो काम भइरहेको छैन, विकृति विसङ्गति त्यहीँ गरिएको छ। समाजमा यति तपाईँ भ्रष्टीकरण भइसकेको छ कि होइन, कसैले पनि समाजको हितका निमित्त तपाईँको चाहिँ काम गर्ने र सोच्ने र त्यो ढङ्गले समाजलाई डोर्याउने तपाईँको चाहिँ बहसहरू, छलफलहरू र तपाईँको त्यही ढङ्गले राजनीतिक प्रशिक्षण भएको पाइँदैन। यो गम्भीर विषय हो। आज म कहाँ छु, अर्को कहाँ छ, अर्कोले के पद पाइरहेको छ, त्यो तपाईँको ठुलो कुरा रहेनछ। आज कसले के गरिरहेको छ त? आज समाजमा भएका विकृति विसङ्गतिलाई आज कसले अन्त्य गरेको छ, कुन पार्टीले गरेको छ, कुन नेताले गरेको छ भनेर आज जनताहरू, एक प्रकारको जनताहरू जो साँच्चै पीडित छ, उनीहरूले आज चाहिँ औँला भाँचेर बसेको छ, उनीहरूले हेक्का राखेर बसिरहेका छन्। के यस्तै प्रकारले देश चल्ने हो त भनेर मान्छेले आज भनिरहेका छन् र भनिरहेका छन् हामीले के यसका निमित्त नेकपालाई द्वितीयको बहुमत दिएका हौँ त? आज किन आज तपाईँको चाहिँ गरिबी अन्त्य भएन? आज किन महँगी बढेर गइरहेको छ? आज तपाईँको समाजमा विभिन्न प्रकारका घटनाहरू चाहिँ एक प्रकारले अर्को ढङ्गले एउटा तपाईँको निरन्तर भइरहेका छन्। आज हत्या बलात्कारका आज घटनाहरू किन भइरहेका छन् भनेर आज मान्छे भनिरहेका छन्, सोचिरहेका छन्, बोलिरहेका छन्। तर तिनीहरूलाई मैले पनि के देखिरहेको छु भने बाध्यता छ, कसैलाई रोजगारीको बाध्यता छ, कसैलाई सेक्युरिटीको बाध्यता छ, कसैलाई के को बाध्यता छ, बाध्यताले उनीहरूले पार्टीमा आबद्ध भइरहेका छन्। नत्र भन्ने के हो भने देशमा यो प्रकारको व्यथिति हुँदा पनि आज जनताहरू स्वस्फूर्त रूपमा जति मात्रामा जे मात्रामा आज सडकमा आउनुपर्ने त्यो आइरहेको छैन। साँच्चै नेपालीहरू भन्यो भने एकदम शान्त स्वभावका हुन्छन्, मिलनसार हुन्छन्। उनीहरूले तपाईँको चाहिँ एकअर्काका तपाईँको चाहिँ जति पनि तपाईँ विगतमा भएका चाहिँ जति पनि द्वन्द्वका घटना ती सहज ढङ्गले पचाउँछन् भन्ने कुराहरू त प्रमाणित भइसकेको छ। तर पनि के हो भने हामीले यो प्रकारले अगाडि मुलुकलाई डोर्याउन दियौँ भने, मुलुकलाई अगाडि बढ्न दियौँ भने हामी निरन्तर पछाडि परिरहेका हुन्छौँ र मुठीभर मान्छे निरन्तर अगाडि बढिरहेका हुन्छन्, धनी धनी भइरहेका हुन्छन्, गरिब गरिब भइरहेका हुन्छन्। यो अवस्था हामीले अन्त्यका निमित्त मैले अघि भने जस्तै हामीले फेरि पनि सबैले अब सोच्नु पर्दछ। मैले मेरो पार्टीमा बसेर अथवा म यो फलान ठाउँमा बसेर मैले केही पाउने होइन कि, मैले बोल्दा केही गुम्ने हो कि भन्ने हामीले सोच्यौँ भने आज देश गुम्ने अवस्थामा छ, हाम्रो स्वाभिमान गुम्ने अवस्थामा छ, हाम्रो राष्ट्रियता खतरामा छ, हाम्रो स्वाधीनताको आन्दोलन निकै कमजोर भएर गएको छ। यसतर्फ पनि हामीले सोचेर अगाडि बढ्नुपर्दछ र पार्टीहरूलाई सक्दा हामीले चाहिँ करेक्सन गर्नुपर्दछ। र आज जुन प्रकारले आज नेताहरूले चाहिँ मनपरी ढङ्गले चाहिँ आफ्नो स्वार्थका निमित्त जे पनि गर्ने, जस्तो सुकै पनि तपाईँको सम्झौता गर्ने, चाहे अमेरिकी साम्राज्यवाद होस्, चाहे भारतीय विस्तारवाद होस्, चाहे अरू जुनसुकै युरोपियन युनियनका देशहरूसँग तपाईँको उनीहरूका शर्त जस्तै पनि मान्ने र देशभित्र पनि तपाईँको चाहिँ काङ्ग्रेस कम्युनिस्टका नेताहरूका निश्चित मुठीमा नेताहरूले चाहिँ आफ्नो स्वार्थका निमित्त मिल्ने त्यो प्रकारले जुन गर्दै आइरहेका छन्, यसलाई पनि हामीले खबरदारी गर्नुपर्छ। किनभने राजनीति भनेको सिद्धान्तमा आधारित हुनुपर्छ, विचारमा आधारित हुनुपर्छ, नैतिकतामा आधारित हुनुपर्दछ। र यसलाई चाहिँ व्यवसायको रूपमा जुन प्रकारले अगाडि बढाइरहेका छन्, एउटा बिना लगानीको उद्योगको रूपमा यसलाई अगाडि बढाउन प्रयत्न गरिरहेका छन्, त्यो ढङ्गले सोचिरहेका छन्, यसका निमित्त पनि हामी खबरदारी गरेर जानुपर्दछ।
यति बेला सरकारलाई त्यस्तो केही बाध्यता छ होला भन्ने लाग्छ ताकि यो एमसीसीलाई सदनमा लगेर पास गर्नै पर्ने, सूचना प्रविधि विधेयकलाई जसरी पनि पास गर्नै पर्ने, सरकार कुनै त्यस्तो बाध्यतामा छ भन्ने महसुस हुन्छ यहाँलाई?
सरकार, संसारका सरकारहरू बाध्यतामै हुन्छन्।
जस्तो यति बेला नेकपा नेतृत्वको सरकारको बाध्यता चाहिँ के होला?
मैले बारम्बार यहाँकै मिडिया मार्फत पनि भन्ने गरेको, संसारका सत्ताहरू, सरकारहरू दलालहरूले, माफियाहरूले, तस्करहरूले, बिचौलियाहरूले, एक प्रकारका शक्तिहरूले अथवा एक प्रकारका मानिसहरूले चलाइरहेका हुन्छन्। मैले भनेर आइरहेको छु नि, यो सरकार पनि यहाँबाट अछुतो छैन। अब मैले यति भन्नै पर्दछ, यदि यो सरकार मैले भनेको अहिले भनेको कुरा अछुतो भइदिएको भए देश र जनताको पक्षमा काम गर्थ्यो नि त। आज तपाईँको 2 वर्ष यो सरकार पुग्नै लाग्दा हैन, जुन प्रकारले जनताको निमित्त केही परिणाम आउनु पर्थ्यो नि त, त्यो आइरहेको छैन। अझ नहुने नहुने तपाईँको विषयमा तपाईँको चाहिँ हैन सरकार अगाडि बढिरहेको छ। जस्तै एमसीसीलाई किन स्वीकार गर्ने त? केही जरुरी नै छैन भने पैसा दियो भन्नेमा तपाईँको पैसाको पछि लाग्ने
भनेको पार्टीका नेताहरू पनि पैसामा बिक्नु भयो, पैसामा लोभिनु भयो होइन भन्ने तपाईँको बुझाइ हो?
त्यो त देखियो नि त।
पैसामा बिकेको हो कि लोभिएको मात्रै हो?
कोही बिकेका पनि छन्, कोही लोभिएका पनि छन्। मैले भने नि त, मैले बारम्बार भन्दै आइरहेको छु के पनि छु भने कतिपय नेताहरूको चाहिँ दिनमा 1-1.5 लाख खर्च हुन्छ, त्यो कहाँबाट आउँछ उहाँहरूको? सांसद हो उहाँहरू, होइन, नेता हो, लामो समय मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, अनि दिनको 1-1.5 लाख रुपियाँ कहाँबाट खर्च हुन्छ? उहाँहरू जुटाउनुहुन्छ, उद्योग छैन, धन्दा छैन, कहाँबाट आउँछ भने उहाँहरूको पैसा? उहाँहरूको कोही 1 लाख रुपियाँ खर्च गर्नेछन्, कोही 10,000 खर्च गर्नेछन् दिनमा, कोही 50,000 दिनमा खर्च गर्नेछन्, होइन। विभिन्न राजनीतिक पार्टीमा लागेका, यो वा त्यो पार्टी होइन, विभिन्न राजनीतिक पार्टीमा लागेका 40, 50, 60 हजार मान्छेहरू आज डुलेर खान्छन्, घुमेर खान्छन्, हप्ता उठाएर खान्छन्, तर्साएर खान्छन्, बिचौलिया बन्छन्, दलाली गर्छन्, तस्करी गर्छन्, उपभोक्ता संयम बन्छन्, ठेक्कापट्टा गर्छन्। देश बन्छ त्यसरी। त्यही चिन्तन भएका मान्छेहरू आज सरकारमा छन्, त्यही चिन्तन भएका मान्छेहरूले आज पार्टीको नेतृत्व गरिरहेका छन्, त्यही चिन्तन भएका मान्छेहरूको एउटा गठजोड छ, एकले अर्काको कुरा थाहा छ, कसले के गल्ती गरेको छ भन्ने कुराहरू दुनियाँलाई थाहा छैन र। त्यस कारणले गर्दा के हो भने एमसीसी आज तपाईँको चाहिँ गलत थिएन भने मैले सुन्दैछु कृष्ण महरालाई त्योसँग पनि जोडिएर तपाईँको उहाँको पद त्यो कारणले पनि तपाईँको चाहिँ उहाँलाई चाहिँ अहिले जेलमा जानुपर्ने स्थिति आयो भन्ने कुरा अब चाहिँ हामीले भन्नुपर्दछ। उहाँका अरू आचरणका विषय पनि होलान्, तर तपाईँको चाहिँ भर्खरै एउटा बाबा होइन, महिलालाई बलात्कार गर्ने बाबा केही लाख रुपियाँमा धरोटीमा छुन्ने, महिलामाथि तपाईँको चाहिँ अवैध व्यवहार गरेको मान्छे जेलमा हुने भन्ने हुन्छ, यस्तो कहीँ हुन्छ कानुन देशमा? यो त दुनियाँलाई थाहा छ नि त। त्यस कारण मैले भन्न खोजेको के हो भने यहाँ केही समस्या छ, केही न केही समस्याका कारणले गर्दा आज यो स्थिति उत्पन्न भएको छ। त्यस कारणले हामी फेरि पनि आफूलाई मम गर्दै मैले गलत गरेँ प्रायश्चित हुँदै होइन, अब म देश र जनतामाथि धोका गर्दिनँ, देश र जनतामाथि बेइमानी गर्दिनँ, अब मैले जे गरेँ गल्ती गरेँ भन्ने कुराहरू उहाँले सोध्नुपर्छ। जतिसुकै ठुलो मान्छे होस्, ठुलो मान्छे भएर हुँदैन नि त। ठुलो मान्छेले लिएको चिन्तन, विश्व दृष्टिकोण र देश र जनतालाई बुझ्ने उसको चाहिँ के भन्छ दूरगामी सोच विचार के हो हामीले त्यतातिर बुझ्नुपर्छ। तर त्यसो देखिँदैन, नेताहरूमा थुप्रै कमी कमजोरी देखियो।
अब चाहिँ यो सडकबाटै नेताहरूको त्यो चिन्तन परिवर्तन गर्न सकिन्छ भन्ने निचोडमा पुग्नु भएको र तपाईँले अघि सडकको कुरा गरिरहनु भएको थियो, त्यो हो। अब
त्यो पनि एउटा विकल्प हो। पहिलो कुरा त पार्टीभित्र सेकेन्ड थर्ड लेयरका नेताहरूले पार्टीभित्र नेतृत्वलाई कु गर्नु पर्यो, पार्टीमा कु गर्नु पर्यो क्या।
तपाईँले निकै पहिलादेखि भनिरहनु भएको छ कु गर्नु पर्यो, कु गर्नु पर्यो भनेर, कसले गर्ने कु चाहिँ कसरी गर्ने भन्नुहोस् त?
अब यो कु किन आवश्यक छ भने अब अहिलेसम्मको सिनारियोलाई हेर्दा, अहिलेसम्मका नजिरहरूलाई हेर्दा, अहिलेसम्मको पार्टी चलाउने पद्धति, पार्टी चलाउने क्षमता, नेताहरूको ल्यागत, तिनै मान्छे राज्यमा जाने हो, सरकारमा जाने हो, तिनले नै सरकार चलाउने हो, तिनले राज्यको नेतृत्व गर्ने हो, तिनकै राजनीति गर्दाखेरि उहाँहरू असक्षम भइसक्नुभयो। उहाँहरूबाट अब देश र जनतालाई केही पनि हुँदैन। उहाँहरूबाट अब हुने के हो भने केही मान्छेहरू फेरि मन्त्री बन्लान्, केही मान्छेहरू सांसद बन्लान्, केही मान्छेहरू पार्टीका नेता बन्लान्, केन्द्रीय सदस्य बनाउलान्। त्यही मान्छेहरूले फेरि अवसर पाएर चाहिँ केही उनीहरूको पछि लाग्ने, उनीहरूको तपाईँ गुणगान गाउने, उनीहरूको दलाली गर्ने, उनीहरूको चाकरी चापलुसी गर्नेहरूको त हित होला, तर समग्र तपाईँको जनताको हित हुँदैन। यसले त के हो भने झन् समस्यामाथि समस्या, समस्यामाथि समस्या निम्त्याएर एउटा विकराल रूपतिर देशलाई गएर भोलि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ असफल राष्ट्रतिर पनि देशलाई लैजाने यस्ता क्रियाकलापले गर्छ। त्यो नगर्नका निमित्त हामीले चाहिँ पहिलो स्टेप नै पार्टीभित्र कु गर्नुपर्छ र थर्ड सेकेन्ड लर्डका नेताहरूले त्यसको नेतृत्व लिनुपर्छ। यदि त्यो भएन भने अब हामीले सडकबाट पनि तपाईँ अन्तिम त सडक नै हो।
त्यसका लागि तपाईँहरूले केही तयारी गर्नुभएको छ? जस्तो जति पनि तपाईँहरू सरकारका काम कारबाहीप्रति सन्तुष्ट नभएका नेकपाभित्रका नेताहरू जो हुनुहुन्छ होइन, केही तयारी गर्नुभएको छ तपाईँहरूले?
यो नेकपाभित्र मात्रै होइन, समग्र तपाईँको चाहिँ विशेष
जस्तो यति बेला विशेष गरी सरकारकै काम कारबाहीप्रति जो रुष्ट रहेका तपाईँ जस्तै युवा नेताहरूको कुरा गरिरहेको छु, अरू पार्टीको एकैछिन छोडिदिउँ।
होइन, यो सरकारले त सुध्रिनै पर्छ, किनभने सरकार अब सुध्रिएन, आफूलाई तपाईँको देश र जनताको पक्षमा तपाईँको सरकारले आफूलाई तपाईँको चाहिँ रूपान्तरण गरेर गएन भने के हुन्छ, यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ। अहिले नेकपालाई क्षति पुर्याउने भनेको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई नै क्षति पुर्याउने गर्ने हो। हिजो माओवादीहरू यस्ता थिए, माओवादीले यसो गरे उसो गरे भनेर आज माओवादी आन्दोलन कहाँ छ? आज छँदै छैन, आज कहीँ खोजेरै पाइँदैन। भने जस्तै भोलि यो सरकारले, यो सरकार र प्रदेशका सरकार र गाउँका सरकारहरू देश र जनताको पक्षमा भएनन् भने, लोकतान्त्रिक गणतन्त्रको पक्षमा भएनन् भने, अग्रगामी रूपान्तरणको पक्षमा भएनन् भने, राष्ट्रियताको पक्षमा भएनन् भने, राष्ट्रको पक्षमा भएनन्, स्वाधीनताको मुद्दालाई आन्दोलनलाई तपाईँको बुझेनन् भने भोलि तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन कतातिर जाला? कसैले कल्पना नगरेको ठाउँमा नै आउन सक्छ नि त। त्यो नआउन नदिनका निमित्त हामी जस्ता मान्छेहरू त फेरि बोलिरहेका छौँ, लेखिरहेका छौँ, आवाज उठाइरहेका छौँ।
कम्युनिस्ट आन्दोलन कतातिर जाला भन्ने एउटा सन्दर्भ भयो होइन। मान्छेहरूले अहिले तपाईँहरूको पार्टीभित्र जुन रस्साकसी देखिँदैछ, यसले केही समय अगाडि एक भएको पार्टी अब विभाजनतर्फ उन्मुख छ भनेर भन्न थालेका छन्, त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
होइन, यो प्रकारले गाँड कोडाकोर गर्दै जाने र तपाईँको गलत काम गर्दै जाने हो भने त यसको त विघटन अनिवार्य छ। मैले त जमानामा भन्दै आइरहेको छु नि, यो त कसैले विभाजनै गर्नु पर्दैन, विघटनतिर जान्छ। तर त्यो राम्रो हो त के यसैका निमित्त तपाईँको दुईटा पार्टी एकता भएका हुन् त? सभामुख एउटा चयन गर्न सक्दैनन् अहिलेसम्म, अनि देश चलाउन सक्छन् यस्तोले, पार्टी चलाउन सक्छन् यस्तोले, केन्द्रीय कमिटीको तपाईँको बैठकको आयोजना गर्न सक्दैनन्, आयोजना गरेको बैठक विभिन्न न्युमा सार्ने काम भइरहेको छ होइन। वर्षको एकपल्ट स्थायी कमिटीको बैठक बस्छ, 1.5 वर्षभन्दा बढी उनलाई केन्द्रीय कमिटी बस्दैन होइन। उचित समयमा उचित मान्छेलाई तपाईँको जिम्मेवारी दिन सक्दैनन् र नैतिकवान, क्षमतावान, दक्ष, योग्य, सिद्धान्त निष्ठ मान्छेलाई आज पार्टीमा जिम्मेवारी दिने कुरै हुँदैन। दलाल, गुलामी, चाकरी, गैर कम्युनिस्ट, हिजो बिहान अर्कै थियो, आज तपाईँको अहिले कम्युनिस्ट भएर केन्द्रीय कमिटीमा बस्छ। अनि यसो भएपछि कहाँ स्थिति के हुन्छ भने, त्यसकारण मैले के भन्छु भने यो सरकार सचिनै पर्दछ। यो सरकार नसचिएर यो पार्टी बन्दा पनि बन्दैन, किनभने सरकारसँग जोडिरहेको छ कि अहिले के पार्टी बन्दैन, किन पार्टीको गतिविधि शून्य छ होइन। मेरा मान्छे तेरा मान्छे, पूर्व पश्चिम, 1.5 वर्ष भइसक्यो पार्टीको त पूर्व पश्चिम भन्ने अझै त्यो त नेपाल कम्युनिस्ट नेकपाको फलानुले जिम्मेवारी पाउने योग्य क्षमता जो पनि होस्, त्यो पूर्व माओवादी होला, पूर्व एमाले होला होइन। त्यस कारणले गर्दा के हो भने देशलाई बन्धक बनाएर, संसदलाई बन्धक बनाएर नेताहरू अनिर्णयको बन्दी बनिरहनु भएको छ नि, यो गलत हो। यो जनताले नजिकबाट हेरिरहेका छन्, यसले ठुलो क्षति पुर्याउँछ। हामी फेरि पनि के कुरामा निष्कर्षमा पुग्नु पर्दछ भने अब हामी तलबाट आवाज उठाउनु पर्दछ। आज 3 नम्बर प्रदेशका चाहिँ सांसदहरूले, विधायकहरूले प्रदेशका एक खालको चाहिँ मत त अगाडि सारिरहेका छन् केन्द्रीय सचिवालय गरेको निर्णयका विरुद्ध, अथवा जाने नजाने होइन मान्ने नमान्ने आज बहस चलिरहेको छ नि त। सबै कुरा तपाईँको केन्द्रित पार्टीको तपाईँ केन्द्रीयता भनेको यो होइन नि त भने, पार्टीको केन्द्रीयता भनेको अर्को प्रकारले हुन्छ कि निरङ्कुशता हुँदैन नि पार्टीको केन्द्रीयता भनेको न्यायसहितको केन्द्रीयता हुन्छ कि, तर त्यो भइरहेको छैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। जुन पछिल्लो अवस्थाका बारेमा जुन आम नेपाली जनतालाई, देश विदेशमा रहेका आम देशवासीहरूलाई जुन प्रकारले चाहिँ मेरा विचारहरू सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो, एपी न्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता प्रकाश रोकायासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।